आफ्नै घर गयो जस्तो लाग्छ, आफ्नै बाबालाई भेटे जस्तो, आफ्नै आमालाई भेटे जस्तो, ऊ त्यहाँनिर बस्ने हाम्रो फुपू जस्तो एकदम छुच्ची हुनुहुन्छ, त्यहाँनिर बस्ने हाम्रो माइजू जस्तो। सो मलाई आफ्नै घरमा आए जस्तो महसुस हुन्छ र घरमा आउँदाखेरि गीत गाउन पनि अलिकति अप्ठ्यारो लाग्छ। सो तर घरकोले ठिक ठिकै गाउँदा पनि धेरै माया दिन्छ। मलाई लाग्छ चितवनले आज सबैभन्दा धेरै माया दिन्छ, हो कि होइन हो? त्यसो भए एकचोटि नारायणी पारी सुन्ने गरेर सबैले नमस्ते चितवन। Thank you so much. म लक्की फिल पनि गर्छु, यहाँले लास्टसम्म साथ दिनुहुन्छ। अझै जोसिँदै जोसिँदै रवि होडले अलिकति तताउँदै, फेरि हिमाल दाईले अझै बढी तताउँदै, फेरि अलिकति आगो मेलिना राईले सल्काउने, जितु दाईले सल्काउने, अनि त्यसपछि फेरि अझै एउटा भाँडो चाहिँ सुगम दाईले बसाल्ने, त्यहाँनिर आएर पकाउने काम चाहिँ मैले गर्न पाइरहेको छु। So thank you so much सबैजनालाई। आज थोरै थोरै प्रसाद यहाँहरूलाई बाँड्नेछु। सप्तरङ्ग 2 एकदमै भावनात्मक कार्यक्रम हो यो, देशलाई जोड्ने कार्यक्रम हो यो। हामी हिजो अस्ति उता वीरगञ्ज झापातिर गएर पनि आफ्नो प्रस्तुतिहरू गऱ्यौँ र नेपाली कल्चरलाई एक्सचेन्ज गर्ने मौका पनि पायौँ, हाम्रो गीतहरू त्यता सुनाउन पायौँ, त्यताको गीतहरू यता आएर सुन्न पायौँ। सो सबैजना हिमाल पहाड तराई जहाँ भए पनि हामी नेपाली हो भन्ने खाले भावना बोकेको छ यो कार्यक्रमले। सो म एकदमै भाग्यमानी महसुस गर्छु सप्तरङ्ग 2 मा जोडिन पाएँ। हाम्रो ग्रीष्म ब्रोडकास्टिङ अनि हाम्रो यही चितवनवासी नै हुनुहुन्छ। र अर्को लकी एउटा राम्रो कुरा के छ भने जसले यो कार्यक्रमको ग्रान्ड डिजाइन गर्नुभएको छ गिरेन्द्र घिमिरे, त्यो पनि तपाईँहरूकै चितवनको मान्छे हुनुहुन्छ क्या। सो चितवनमा त कस्तो दामी दामी मान्छेहरू जन्मेको हो, हो कि होइन हो? Thank you. हाम्रो प्रमुख अतिथि मेयर आदरणीय रेणु दाहाल गइसक्नु भएको छ, हाम्रो एसएसपी साहब हुनुहुन्छ, म्याग्दी जिल्लाको हुनुहुन्छ, म बागलुङ जिल्लाको छिमेकी। सामुदायिक प्रहरी मार्फत उहाँहरूले प्रहरी मतलब नेपाल प्रहरीले पनि हामीलाई एकदमै साथ दिइरहेको छ। एकचोटि सबैले आफ्नो आफ्नो ठाउँबाट नेपाल प्रहरीको लागि यसो सलाम गरिदिउँ न त, कस्तो देखिँदो रहेछ। Thank you. यहाँलाई हाम्रो त सबैजनाको मेरो तर्फबाट र नेपाली जनताको तर्फबाट हार्दिक सम्मान छ। 12 लाख जनतालाई 600 जनाले सुरक्षा दिनु भनेको हामी राजेश दाई र मैले क्यालकुलेट गऱ्यौँ, 2000 जनालाई एकजनाले सुरक्षा दिनु रहेछ। यो चुनौतीपूर्ण काम नेपाल प्रहरीले गरिरहनु भएको छ। ताली त बन्ता है एकचोटि सबैजना ताली बजाउनु। Thank you so much Nepal प्रहरी। ल अब रमाइलो गर्ने हो। यहाँ एकजना आमा समूह हुनुहुन्छ कि सहकारी अथवा के हो तपाईँहरू? आमा समूह, thank you so much. म पनि मेरो आमाले मलाई पेटमा राख्दाखेरि धेरै खुर्सानी खानुभयो अरे, एकदमै धेरै बोल्छु, त्यही भएर don't mind है सबैजनालाई। हामी त भाग्यमानी रहेछौँ, यही नारायणी किनारमा आएर राजेश हमाललाई देख्न पायौँ। हामी त भाग्यमानी रहेछौँ, दसैँ सँगै मनाउन पायौँ, तिहार सँगै मनाउन पायौँ। हामी त भाग्यमानी रहेछौँ। तर हामी जस्तै भाग्यमानी नेपालका केही युवाहरू छैनन्। यतिखेर तपाईँले फेसबुकमा लाइभ गर्नुभयो होला, फोटो राख्नुभयो होला, यो फोटो खिचेर पोस्ट गर्नुभयो होला, अनि कमेन्ट आयो होला उताबाट, कास म पनि नेपालमा भएको भए कार्यक्रम हेर्न पाउँथेँ, राजेश दाईलाई नजिकबाट देख्न पाउँथेँ। मिस गरिरहेका होलान् परदेशका दाजुभाइहरूले। यहाँबाट पनि थुप्रै दाजुभाइहरू परदेश जानुभएको छ। यो कार्यक्रमको अर्को उद्देश्य देशमै अलिकति राष्ट्रियताको भावना जगाउने, देशमै केही सम्भावनाहरूको खोज गर्ने पनि रहेको छ। एकचोटि ती सबै विदेशमा रहेका दाजुभाइहरूलाई सम्झेर म एउटा गीत गाउँछु, तपाईँहरू माइन्ड गर्नु नभने हुन्छ? यो गीतले भनेको छ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यहाँ धेरै आमाहरू पनि हुनुहुन्छ, यङहरू मात्र हुनुहुन्न, धेरै बुवाहरू पनि हुनुहुन्छ। एकचोटि सबैजनाले ताली बजाएर मलाई आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 1, चरर बरर धरर, यो गीतबाट आजको प्रस्तुति सुरुवात गर्न चाहन्छु।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन, दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्र हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello, hello. फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन चर्क्यो चरर माया आँसु बर्स्यो बरर माया गाउँघर सम्झी रुन्छु म भरर। छाती चर्क्यो चरर माया आँसु बर्स्यो बरर माया गाउँघर सम्झी रुन्छु म भरर। गाउँघर सम्झी रुन्छु म भरर। Thank you. यो त भयो परदेशी नफर्किएको कुरा। ल ठिकै छ, यसपालि दसैँमा आएन, यसपालि तिहारमा आएन, यसपालिको यो सप्तरङ्ग 2 कार्यक्रममा पनि आएन। अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बाउ, कमाउन गएको साथी, कमाउन गएको बुढो जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त मलाई यस्तो रमाइलो कार्यक्रममा आएर यस्तो गीत गाउन मन छैन, पटक्कै मन छैन, तर प्रकाश सपूत आइसकेपछि दुई लाइन बोल माया त सुन्नै पर्छ भनेर ताली बजाउनुहोस् त, गाउन के भन्नु, बोल माया सुन्ने नै हो, रिसाउनु हुन्न नि। ओके, छोटो एक लाइन मात्र बोल माया गाउँछु। ट्र्याक नम्बर 2 होला। ओके, ए मोनिटरको ट्र्याक अलिक कम गरिदिनु ल। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्र। हे बरै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग